है।
भनेपछि त्यो एरिया सबै समुद्र एरिया रहेछ। त्यसको वरिपरि हेर्नु न, कहीँ उज्यालो देखाएन कि।
त्यही त अनि के के नभनी हेर्नु।
अब चाहिँ पानीमा आधी पानीमा देखियो, आधी माथि देखियो।
भर्खर आइरहेको।
हिमालबाट पनि देखियो है, हेर्नुहोस् हिमालमा पनि।
अब चाहिँ हेर्न नसक्ने।
रातो चाहिँ त्यो पानी हो।
पानीको भाग हो।
पानी चाहिँ कहाँबाट आउँछ त्यहाँ माथि? हँसाइरहेको छ मान्छेहरूले।
समुद्रबाट निस्केको, समुद्रबाट निस्केर
समुद्रबाट कहाँ निस्किन्छ?
समुद्रबाट कहीँ घाम निस्किन्छ त?
किन हाँस्नु हो? यहाँ त हाँसेर मर्नु रहेछ मान्छे। सकिएको निक्लिसकेको हो।
सूर्य माथि हुँदैन क्या, पानी हुन्छ। नरिवलको डल्लो जस्तै देखिँदो रहेछ।
खिच्दैन यहाँ त फोटो।
एकछिन पाउँछ नि त।
होइन, खिच्दैन, यतैमा यतिकै आउँदै गरेकोमा के यहीँ खिच्नु। छिटो नहुन्छ अहिले देखिँदैन, उयो आउँदैन फेरि। अलिक पछाडि गरेको।
कति पछाडि आउने हो यो ठाउँमा? हेर्नु माथि
बाली यता
एन्टी लाइट परेर अँध्यारो आउँदो रहेछ सर।
समुद्री सतहदेखि बाहिर।
अलि यो साइडबाट आउँछ है।
अब हेर्नु, अब त्यसलाई कालो देख्न थाल्यो त्यसको छेउमा।
म त बस्नु त सर, म त बोलिदिन्छु।
यहाँ आउनु न सँगै तिनजना यसो गर्दा भइहाल्यो। आउनु न यहाँ, आउनु, किन नआउनु?
आउँदैन त्यसो।
अलि आयो, अलि आयो।
खोइ माथि चाहिँ देखिएन। होइन त, रातै देखिएन। बस्नु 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 त, अब आउँछ। ल आयो है, फेरि उता देखियो ठ्याक्कै अँध्यारो आउँदो रहेछ सर।
त्यो देखिने बित्तिकै आउँदैन।
ठ्याक्कै अँध्यारो आउँदो रहेछ। त्यो हामीलाई देखाउने बित्तिकै अँध्यारो आउँदो रहेछ।
हुँदा हुँदै इन्डियाले घाम देखाएर नेपाली सबै भुल्याउनु थाल्यो है।
बिचमा थिच्नु ल पहिला। बिचमा थिचेपछि अनि देखिन्छ घाम। बिचमा थिच्नु न, अँध्यारै आओस्।
यस्तो गर्ने बित्तिकै अँध्यारो आउँदो रहेछ।
उता उहाँ हिमालमा पुरै घाम लागिसक्यो।
ए फेरि घामै देखिँदैन।